नमस्ते, आज मैले कक्षा 8 को गणित विषयको 15 पाठको अनुरूपता र समरूपता भन्ने पाठको चाहिँ अभ्यास 15.2 समरूप त्रिभुजहरूको चाहिँ अभ्यासहरू मैले लिएर आएको छु। किताब लिएर ठिक पार्नु होला, मैले क्वेसन लेखिदिएको छैन, अभ्यास मात्रै गरिदिएको छु। किताब ठिक पार्नु भयो होला भन्ने मैले बुझेँ। एक नम्बरमा हेर्नुहोस् त, दिएका जोडी त्रिभुजहरू समरूप छन् भने तिनीहरूको सङ्गति कोणहरू तथा भुजाहरूको नाम लेख्नुहोस् भने। पहिले त्यो दिएका त्रिभुजहरू चाहिँ के छन्, समरूपमा छन् भनेर भनिएको छ। त्यो एकको कमा हेर्नुहोस्, तपाईँकोहरूको पुरानो बुकमा चाहिँ त्यहाँ FQR नै लेखेको होला। अब मैले त्यसकै आधारमा गर्दैछु। त्यसलाई तपाईँहरूले सच्याएर FGH राखेर गर्न पनि सक्नुहुन्छ। यदि त्रिभुज PQR र त्रिभुज FQR समरूप भए सङ्गति कोणहरू के के भयो त? अब कोणहरू भनेको अब उस्तै उस्तै भएको कोणहरू त्यहाँ एङ्गल F र एङ्गल P भयो, एङ्गल Q र एङ्गल Q भयो, एङ्गल R र एङ्गल R भयो, यिनीहरू चाहिँ सङ्गति कोण भयो। त्यसैमा सङ्गति भुजा PQ र FQ, QR र QR, PR र FR चाहिँ यसरी हुने भयो। तपाईँहरूले त्रिभुजको नाम सच्याएर गर्न पनि सक्नुहुन्छ। मैले जस्तो छ त्यसैमा गरिदिएको छु। त्यसै गरी ख नम्बरमा हेर्नुहोस् त, ख नम्बरमा ABC भन्ने त्रिभुज र EFG भन्ने त्रिभुज छ। यसको चाहिँ हामीले सङ्गति कोण एकदम स्पष्ट रूपले थाहा पाउन सक्छौँ हामीले। एङ्गल A र एङ्गल G सङ्गति कोण भयो, एङ्गल B र एङ्गल E सङ्गति कोण, एङ्गल C र एङ्गल F सङ्गति कोणहरू भयो। सङ्गति भुजा अब AB र AC र FG, AB र EG, BC र EF भयो। तपाईँहरूले चित्र हेर्ने बित्तिकै, त्रिभुज हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। अब क्वेसन नम्बर 2 मा जाउँ। यदि त्रिभुज IJK र PQR सङ्गति भुजाहरूको अनुपात 1:1 छ भने ती त्रिभुजहरू कस्ता त्रिभुज हुन् भनेको छ। अब अनुपात चाहिँ 1:1 भन्नुको मतलब दुईटै त्रिभुजको एउटाको 1 छ भने अर्को पनि 1 नै हुने भयो हैन, त्यो साइडको। अर्को 2 छ भने अर्को पनि 2 cm हुने भयो। यसको मतलब चाहिँ एकापट्टि त्रिभुजको चाहिँ IJK त्रिभुजको एउटा भुजा जति छ उतापट्टि त्यही हुने भयो। त्यसको अर्थ भुजा तिनटै भुजा बराबर, दुईटै त्रिभुजको भुजा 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 बराबर हुने भयो। त्यो तथ्य अनुसार चाहिँ त्यो चाहिँ अनुरूप त्रिभुज हुन जान्छ भनेर यसको चाहिँ सकियो है त। 3 नम्बरमा जान्छौँ हामी। 3 नम्बरमा दिएका समरूप त्रिभुजको सङ्गति भुजाहरूको अनुपात कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। चित्र हेरेर थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। सङ्गति भुजा त्यहाँ दिएको छ र त्यो र 3 र 12 हामीले लिन्छौँ, त्यसलाई अपनमा राख्छौँ, त्यसलाई काट्दा 1/4, त्यो भनेको 1:4, भुजाहरूको अनुपात चाहिँ 1:4 रहेछ। अब 4 नम्बरमा हेर्नुहोस्, दिएका त्रिभुजहरू समरूप छन् भने थाहा नभएको भुजाको मान पत्ता लगाउनुहोस् भनेको छ। त्रिभुजहरू चाहिँ पहिले समरूप भनेको छ। तपाईँहरूसँग किताबमा हेर्न सक्नुहुन्छ क्वेसन। क नम्बरमा ABC त्रिभुज र DEF त्रिभुज छ। यसका भुजाहरू के अरे समरूप त्रिभुज हुने बित्तिकै यसका भुजाहरू सङ्गति भुजाहरू समानुपातिक हुने भए, समानुपातमा रहने भए। त्यसकारण चाहिँ अघिल्लो त्रिभुजको भुजा अपन दोस्रो त्रिभुजको भुजा, यसरी नै तिनटै भुजालाई राख्छौँ। AB upon DE equal to BC upon EF, AC upon DF र त्यहाँ क्वेसनमा दिएका मानहरू हामीले राख्छौँ। एबीको मान 5 छ, डीको मान 10, बिसीको मान बिसी केही पनि छैन, त्यसपछि 12 छ इएफको मान, एसीको मान 3 र डिएफको मान केही पनि छैन। र हामीले चाहिँ अब बिसी र डिएफको मान पत्ता लगाउनु पर्यो। त्यसको लागि पहिलो र दोस्रो अनुपात लियौँ, त्यो भनेको 5/10 equal to BC upon 12, यसलाई क्रस मल्टिप्लाई गर्छौँ। अब यो चाहिँ समानुपातमा भयो नि त। अब यसरी गुणन गर्दा 10 BC equal to 60, 60लाई 10ले divide गर्दा 6 cm आयो। दोस्रो तेस्रो अनुपात लियौँ अगेन फेरि डिएफको भ्यालु पत्ता लगाउन, BC upon 12 equal to 3 upon DF हो। यसरी क्रस मल्टिप्लाई गर्दा 6 DF equal to 36, 36लाई 6ले divide गर्दा DF equal to 6 cm चाहिँ यसरी हुन गयो। हामीले चाहिँ यहाँ अब समानुपातको हिसाब पनि गरेका छौँ है। त्यसै ख नम्बरमा हेर्नुहोस्, त्रिभुज ABC र PQR छ। यसमा पनि यसका समरूप हुने बित्तिकै यसका भुजाहरू पनि समानुपातिक हुने भए। अब यसका समानुपातिक भुजालाई चाहिँ अब लेख्नु पर्यो। त्यसपछि AB अपन PQ हुने भयो, AB र PQ चाहिँ त्यो सङ्गति भुजा भयो। BC upon QR, AC upon PR, त्यो लेखिसकेपछि त्यसका मानहरू राखिसक्छौँ। मान राखेर हेर्नुहोस् त, 2/3 BC upon 6 equal to 6 upon PR। हामीले BC र PR मान पत्ता लगाउनु पर्ने, थाहा नभएको भुजा त्यही छ। त्यसको लागि पहिलो र दोस्रो अनुपात लियौँ। पहिलो र दोस्रो अनुपात लिँदा 2/3 equal to BC upon 6, अब क्रस मल्टिप्लाई गर्दा 3 BC 12 भयो, 6 2 12 र 3ले डिभाइड गर्दा 4 cm आयो बीको बिसीको है, त्यो सरी बी मात्र भएछ बिसीको। अगेन पहिलो र तेस्रो अनुपात लिँदा 2/3 P 6 upon PR, यसरी हिसाब गर्दा पिआरको मान 9 cm हुन आउँछ। क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बरको 5मा चाहिँ अब सँगैको त्रिभुज PQR र समरूप त्रिभुज XYZ चित्रमा छन् भने तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। क्वेसनले चाहिँ पहिले दिएका त्यो त्रिभुजहरू चाहिँ समरूपमा छन् भनेको छ। कमा सङ्गति भुजाको अनुपात निकाल्नुहोस् भनेको छ। त्यहाँ हेर्नु त सङ्गति भुजा अब कुन हुन्छ त PQR र XYZ मा? त्यहाँ दिएको जस्तो QR र YZ चाहिँ के अरे सङ्गति भुजा हुँदो रहेछन्, त्यही भएर त्यही भुजा लिएर चाहिँ हामी अनुपात निकाल्छौँ। QR upon YZ लेखौँ, त्यो भनेको 8 cm upon 16 cm, त्यो भनेको 1 अपन 2 भयो काट्दा 8 1 जा 8, 8 2 जा 16 र 1:2 चाहिँ भुजाको अनुपात रहेछ। खमा हेर्नुहोस्, एङ्गल PQR को मान पत्ता लगाउनुहोस् भनेको छ। PQR त्यहाँनिर चाहिँ यतापट्टि हेर्नुहोस् आरको मात्रै, एङ्गल आरको मात्रै त्यहाँनिर चाहिँ मान छ। अर्को चित्रमा हेर्नुहोस् 85 एङ्गल एक्सको मान छ, एङ्गल वाइको मान छ। अब यतापट्टि एङ्गल जेड र एङ्गल क्यूको मान एउटै हुने भयो, अर्थात् एक्स जेड वाई र PQR को मान चाहिँ सेम हुनु पऱ्यो, किनकि तिनीहरू सङ्गति कोण हुन्। अब समरूप त्रिभुजका सङ्गति कोणहरू बराबर हुन्छन्। पहिला चाहिँ हामीले एक्स वाइ जेडबाट चाहिँ हामीले त्रिभुजको भित्री कोणहरूको योगफल भनेर हामीले मान निकाल्छौँ। अब angle X plus angle Y plus angle Z बराबर 180 डिग्री, त्यसको हिसाब गर्दा 85 डिग्री मान राख्यौँ। यहाँ 75 degree plus angle Z बराबर 180 डिग्री, त्यो गुणा जोड्दा 160 डिग्री भयो। 180 माइनस 160 गर्दा एङ्गल जेड भनेको 20 डिग्री भयो। यसरी एङ्गल PQR र एङ्गल XZY को चाहिँ भ्यालु बराबर हुन्छ, किनकि समरूप त्रिभुजका सङ्गति कोणहरू बराबर हुने भएकाले त्यसकारण एङ्गल PQR पनि 20 डिग्री हुने भयो। अब हेर्नुहोस् ग नम्बरमा छ भुजा PR को नाप पत्ता लगाउनुहोस् भनिएको छ। यसको लागि चाहिँ अब यसका भुजाहरू चाहिँ समानुपातिकमा हुन्छन्, किनकि समरूप त्रिभुजका चाहिँ सङ्गति भुजाहरू समानुपातिकमा हुने भए। त्यसका भुजाहरूलाई QR upon YZ बराबर PR upon XY बराबर PQ upon XZ र सबैको मान राख्यौँ। अब पहिलो र दोस्रो अनुपात लियौँ। हामीले PR को मान निकाल्नु पर्ने भएर 8 upon 16 equal to PR upon 8, त्यसलाई हिसाब गर्दै जाँदा चाहिँ PR को भ्यालु चाहिँ 4 cm यसरी चाहिँ हुन आउँछ। अब हामीलाई जुन आवश्यक छ त्यही चाहिँ अनुपातहरू पहिलो दोस्रो, दोस्रो तेस्रो, पहिलो तेस्रो जुन पनि लिन सक्छौँ है त। अब हेर्नुहोस् क्वेसन नम्बर 6, तलका समरूप त्रिभुजहरूमा एक्स र वाइको मान पत्ता लगाई थाहा नभएका भुजा र कोणहरूको मान निकाल्नुहोस् भनेको छ। क नम्बरमा हेर्नुहोस् त, यसमा चाहिँ अब कोण पत्ता लगाऊ भनेको दिएको छ। अब समरूप त्रिभुजका चाहिँ सङ्गति कोणहरू के हुन्छन्? बराबर हुन्छन्। त्यही भएर अब सिधै हेर्नु, चित्र हेरेपछि थाहा तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यहाँ तिनवटा दिएको छ, तिनवटा त्यहाँ घेरा लगाइएको छ, त्यो चाहिँ बराबर हुने भयो। यसको मतलब 5y minus 3 equal to 62 हुने भयो। समरूप त्रिभुज सङ्गति कोण बराबर हुन्छन्। अब त्यसलाई हिसाब गरौँ, त्यो चाहिँ क्वेसन जस्तै भयो। 5y बराबर 62, त्यो माइनस 3 यता आउँदा प्लस 3 भयो, 65 भयो। 5ले डिभाइड गर्दा y equal to 13 हुन आयो। अर्को हेर्नुहोस्, त्यहाँ 4x minus 4 छ, त्यसै गरी उतापट्टि 48 छ, त्यो एउटै हुने भयो, सङ्गति कोण हुने भयो। त्यस कारण 4x minus 4 equal to 48 हुने भयो। 4x equal to 48 plus 4, 52, यसलाई अब 4ले डिभाइड गर्दा 13 हुन आयो। क्वेसन नम्बर ख हेर्नुहोस्, त्यसमा पनि सजिलो छ। अब यसमा चाहिँ हामीले y plus 10 equal to 122, समरूप त्रिभुजका सङ्गति कोण बराबर हुन्छ, त्यसलाई घटाउँदा वाइको इक्वल टु 112 आयो। अब यतापट्टि हेर्नुहोस्, एक्स इक्वल टु निकाल्नुपर्ने छ, तर यतापट्टि चाहिँ खाली छ, त्यसकारण यहाँ त दुईवटा कोण दिएको छ। यतापट्टि एक्स हुने भयो, त्यसकारण त्यसको तिन, यो यतापट्टि पहिलो त्रिभुजको चाहिँ तिनवटा कोणको जोड्दा 180 भनेर लेख्न मिल्छ, किनकि त्यो खाली ठाउँमा एक्स हुने भयो होइन, एक्स मान्न मिल्यो नि त, किनकि सङ्गति भुजा उसको चाहिँ अर्को त्रिभुजको सङ्गति भुजा सङ्गति कोण त्यो हुन आयो। त्यस कारण x plus 122 plus 38 हामीले गर्न सक्छौँ। त्यसरी गरेर चाहिँ हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। त्यसरी निकाल्दा 160 भयो र 180बाट 160 गर्दा एक्सको भ्यालु चाहिँ 20 डिग्री यसरी हुन आउँछ। क्वेसन नम्बर ग हेर्नुहोस्, यहाँ चाहिँ अब त्रिभुज एबिसी र PQR छ र यसमा चाहिँ भुजाको नाप पत्ता लगाउन दिएको छ, त्यहाँ एक्सको मान पत्ता लगाउन दिएको छ। अब त्रिभुज एबिसी र PQR का समरूप छन्, त्यसैले यसका सङ्गति भुजाहरू चाहिँ समानुपातिक हुने भए। अब एबी अपन PQ बराबर BC upon QR equal to AC upon PR लेखियो, त्यसका मानहरू राखियो। अब हामीलाई चाहिएको छ एक्सको भ्यालु, त्यही भएर पहिलो र तेस्रो अनुपात लियौँ। त्यसरी लिँदा 3.1 upon 3.1 equal to 3x minus 0.6 upon x plus 3 भयो। 3.1 3.1लाई चाहिँ अब त्यो दुइटै सेम सेम भएपछि भाग गर्दा 1 हुन्छ। अब मैले 1 अपन 1 पनि राखिदिएँ है, त्यो हिसाब गर्न तपाईँहरूलाई बुझाउनको लागि। क्रस मल्टिप्लाई गर्दा एक्स प्लस 3 बराबर 3x minus 0.6 भयो। एक्स एक्स एक ठाउँमा राख्यौँ र अर्को नम्बर एक ठाउँमा राख्यौँ। 3 प्लस 0.6 उता जाँदा प्लस हुने भयो, 3.6 हुन्छ, 3 र 0.6 जोड्दा 3x, यतापट्टि एक्स यता आउँदा माइनस हुन्छ, 2x भयो। 2x बराबर 3x 3.6 upon 2 भनेको 1.8 cm हुन आयो।
र ग पनि सक्यो। घमा पनि हेर्नुहोस्, घको नि गको जस्तै छ सेम। यहाँ पनि त्रिभुज एलएमएन र एक्सवाइजेड समरूप छन्। अब सङ्गति भुजाहरू समानुपातिक हुने भए, त्यही भएर LM upon XY equal to MN upon YZ equal to LN upon XZ हुने भयो। र पहिलो र सबैको मान राख्यौँ हामीले, 2x minus 1 upon 3, 2.5 upon 2.5 बराबर एलएन अपन एक्सजेड। अब पहिलो र दोस्रो अनुपात लियौँ। यसरी लिँदा अब 2x minus 1 upon 3 बराबर 2.5 upon 2.5, 2.5ले 2.5ले डिभाइड गर्दा वान भयो। अब क्रस मल्टिप्लाई गर्दा 2x minus 1 बराबर 3, 2x बराबर 3 प्लस 1, 2x बराबर 4, 4लाई टूले डिभाइड गर्दा टू एक्सको भ्यालु चाहिँ यसमा टू हुन आयो। यसरी चाहिँ हाम्रो अभ्यास 15.2 पनि सकिएको छ। अब तपाईँहरूलाई चाहिँ अन्य अभ्यासको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस्, धन्यवाद।